Hallelujah, Jesus. Thank you, Jesus. Glory to God. Glory to God. परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। सम्पूर्ण मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु। स्वागत छ आजको लाइभमा। आमेन, हालेलुया। आजको लाइभमा सबैजनालाई स्वागत भन्न चाहन्छु अनि तपाईहरुलाई धन्यवाद। अनि जतिजना हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यो लाइभलाई सेयर गर्दै जानुहोस्। आमेन, परमेश्वरलाई धन्यवाद। अनि आज हामी सिक्नेछौँ सल्लाहकारको आत्मा, जुन चौथो नम्बरको परमेश्वरको सातौं आत्माहरू मध्ये हामी चौथोमा छौँ आज। हालेलुया। अनि नयाँ करारमा कोरिन्थीको पुस्तकमा यसलाई बताएको छैन, अथवा सल्लाहकारको आत्मा भनेर जुन पुरानो करारमा भनिएको छ, अब त्यो नयाँ करारमा सल्लाहकारको वरदान भनेर भनिएको छैन, किनभने यो सल्लाहकारको आत्मा। तर हामीले यसलाई वरदानको रूपमा पनि हेर्नेछौँ आज। वरदानको रूपमा परमेश्वरले कसरी काम गर्नुहुनेछ भनेर। वास्तवमा उहाँ सल्लाहकार चाहिँ है, एउटा सल्लाहकार चाहिँ कस्तो भन्दाखेरिमा उहाँ आत्मा हुनुहुन्छ, पवित्र आत्मा, प्रभुको आत्मा हैन, अनि या सल्लाहकारको आत्मा भनेर हामीले चिन्दाखेरि चाहिँ उहाँ मान्छेमा बसिराख्ने होइन, तर वरदान चाहिँ बसिराख्नको लागि हो, छोडिराख्ने हो, तर उहाँ बसिराख्ने, होल्ड गरिराख्ने होइन। आमेन। अब उदाहरणको लागि हामीले पवित्र आत्मालाई हेरौँ। येशूले भन्नुभयो, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, उहाँ चाहिँ सधैँभरि तिमीहरूसँग रहिरहनुहुनेछ। तर तिमीहरूसँग रहिरहनुहुनेछ भन्दैमा उहाँ सबै विश्वासीसँग, सबै मण्डलीसँग हुनुहुन्न क्या। यदि म भनौँ भने साँचो तरिकाले सबै विश्वासीसँग, सबैजनासँग उहाँ हुनुहुन्न। म फेरि भन्छु, उहाँ हुनुहुन्न। जबसम्म उनीहरूले पापलाई त्याग्दैन, छोड्दैन, पवित्र आत्माले नै सहायता गर्ने। मैले भन्नु खोजेको भित्री जीवनमा उहाँ हुनुहुन्न। बाहिरी रूपमा हामीले भन्न सक्छौँ उहाँ सहायता गर्नको लागि हामीलाई सहायता गर्न खोजिरहनु भएको हुन्छ, तर ती व्यक्तिहरूलाई जो पवित्र आत्माको सहायता माग्दैछन्, लिँदैछन्, पापलाई छोड्नको लागि, गलत कुराहरूलाई त्याग्नको लागि यदि उनीहरू कोसिस गर्दैछन् भने त्यहाँ चाहिँ के हुन्छ त? पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्माले लाई त्यो बाटो मार्गनिर्देशन गर्नको लागि, कति कुराहरू चाहिँ निर्णय गर्नको लागि सहायता गर्नुहुन्छ, सपना दर्शनद्वारा, विभिन्नद्वारा। तर पनि पवित्र आत्मा हामी सँगसँगै ती व्यक्तिले मात्रै अनुभव गर्न सक्छन् हमेसा सधैँभरि कि पवित्र आत्मा उनीहरूसँग हुनुहुन्छ, जो 5 घन्टादेखि भन्दा बढी प्रार्थना गर्छन् है, 5 घन्टाभन्दा बढी प्रार्थनामा समय बिताउँछन्, ती व्यक्तिहरूलाई चाहिँ के त पवित्र आत्माको आउट जाउट आहटलाई, यानि कि परमेश्वरको उपस्थितिलाई उनीहरूले अनुभव गर्न सक्छन्। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने हुन्छ, हामीले जान्नुपर्ने हुन्छ हरेक कुराको लागि। हालेलुया, हालेलुया। कि अब यो परमेश्वरको सातौं आत्माहरूमध्ये हामीलाई चाहिँ हामी चौथोमा हामी आज के त सल्लाहकारको आत्माको विषयमा हामी जान्न जाँदैछौँ या बुझ्न जाँदैछौँ। अनि येशूले पनि यूहन्नाको पुस्तकमा 16 अध्यायको 7 उहाँले भन्नुभयो, म जानमा तिमीहरूको लागि भलाइ छ, म गएपछि उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। उहाँ चाहिँ सल्लाहकारको आत्मा हुनुहुन्छ। हामीले यशायाहको पुस्तकमा अथवा जुन परमेश्वर कहाँ 7वटा आत्मा छन् तिनै सातवटा आत्माहरू मध्येमा के त उहाँ चौथो आत्मा हो। अनि त्यही आत्माको विषयमा येशूले कुरा गर्दै हुनुहुन्छ। जब पवित्र आत्मा आउनुहुनेछ, सल्लाहकारको आत्मा आउनुहुनेछ सँगसँगै। हेर्नुहोस् है, यो पवित्र आत्माकै हिस्साहरू हो है। फेरि एउटै पवित्र आत्माका हिस्साहरू, भाग, अंशहरू। जस्तै मेरो अंश अहिले बाहिरी भागको अंश के छ, हात एउटा अंश, यताको हात अर्को, आँखा, नाक, मुख, घाँटी, खुट्टाहरू। अनि भित्र पाटपूर्जाको के छ त, मुटु अलग अंश छ, विभिन्न कुराको अलग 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 विभिन्न कुराहरू छन्। अनि त्यसै कारणले गर्दाखेरि अब यहाँ चाहिँ के त, सल्लाहकारको आत्माको विषयमा परमेश्वरले भन्दै हुनुहुन्छ अथवा येशूले भन्दै हुनुहुन्छ कि जब सल्लाहकार आउनुहुनेछ, उहाँ तिमीहरूमा रहनुहुनेछ, उहाँ तिमीहरूमा बस्नुहुनेछ, उहाँ तिमीहरूमा बास गर्नुहुनेछ, उहाँ तिमीहरूसँग सधैँ रहनुहुनेछ। अब यसलाई मैले वरदानको रूपमा पनि हेर्नेछु है। अब यही आत्मालाई मैले वरदानको रूपमा पनि हेर्नेछु। अनि मैले हिजो अस्ति पनि एक ठाउँमा वचनमा यहाँ देखाउँदै थिएँ कि त्यो म बताउँछु, कहाँ गयो, यसलाई म एकछिन साइडमै राख्छु। तर मैले हिजो अस्तिको वचनमा मैले त्यहाँ देखाएको थिएँ, 200 जना व्यक्तिहरूलाई छानिएको थियो। ती व्यक्तिहरू ज्ञान, बुद्धि र समझले परिपूर्ण। उनीहरूले दिनहरू हेरिकन उनीहरूले सबै कुरा बताउन सक्थे। अनि इजरायलीहरूले के गर्ने भनेर, जय मसीह, स्वागत छ। उनीहरूले दिनहरू हेरिकन उनीहरूले छुट्याउन सक्थे क्या। 200 जना व्यक्तिहरू थिए ज्ञान, अनि उनीहरूको अधीनमा पनि केही व्यक्तिहरू बसिराख्थे। अनि त्यहाँ चाहिँ 200 भन्दा बढी ज्ञान, बुद्धि र समझले भरिएका व्यक्तिहरू। अनि इजरायलीहरूले अब के गर्ने भनेर, कुन बाटो हिँड्ने, कुन तरिकाले गर्ने भनेर उनीहरूले इजरायलीहरूलाई आज्ञा गर्थे अथवा निर्देशन दिन्थे, मानव सल्लाहकारको लागि, सल्लाहको लागि। अब यो कसरी भन्दाखेरि म मण्डलीमा हामीले सल्लाहकारको ग्रुप टिम बनाएका हुन्छौँ, तर यो चाहिँ बाहिरी ज्ञान बुद्धिको हिसाबमा सल्लाहकार मात्रै। तर अब भित्री यो जुन येशूले भन्दै हुनुहुन्छ कि सल्लाहकारको आत्मा आउनुहुनेछ, अनि यशायाहको पुस्तकमा भएको सल्लाहकारकै आत्माको विषयमा बताएको, पवित्र आत्माको अरू हिस्साहरूमध्ये सल्लाहकारको आत्मा पनि आउने कुराको विषयमा बताउँदै हुनुहुन्थ्यो। उहाँ सल्लाहकार पनि आउनुहुनेछ अनि हरेक कुराहरू उहाँले सिकाउनुहुनेछ, यानि कि सल्लाह दिनुहुनेछ। मण्डलीले कतिपटक सल्लाह माग्छ है पास्टरसँग, तर पास्टर यो सल्लाहको आत्माले यानि कि सल्लाहको वचनले भरिएको हुँदैन। अनि कतिपटक मण्डलीमा ती पास्टरहरूको कारणले गर्दाखेरि झन् विश्वासीहरू डिप्रेसनमा, चिन्तामा, निराशमा पुग्न गइराखेको हुन्छ। किन? उनीहरूबाट, अगुवाहरूबाट विश्वासीले, मण्डलीले सल्लाह पाउनु पर्ने हो, त्यसको लागि प्रार्थना गर्नुपर्ने हो। हुन त कतिजना विश्वासीको आफ्नै जिद्दीपना पनि हुन्छ। कतिजनाले मैले वरदान पाएको छ भने मलाई मसँग वरदान छ, मैले अगाडि बोल्नै पाउनुपर्छ। यो चाहिँ मूर्खता हो, यो चाहिँ दुष्टता हो, यो सबै दुष्टबाट आउँछ। तर जब सल्लाह लिन आउँछन् मानिसहरूले, है अब मैले के गर्ने, कामको लागि, विदेश जाने कुराको लागि, मण्डलीमा, हरेक मण्डलीमा सल्लाहकार हुनुपर्छ। अनि त्यो सल्लाहकारमा पनि पवित्र आत्माको सल्लाहकार, पवित्र आत्माको अंश मध्येमा सल्लाहको आत्माले परिपूर्ण भएको। अनि यो पनि तीनवटा मिश्रण, मैले अस्ति भने ज्ञान र बुद्धिको मिश्रण समझको आत्मा। अब यो तिनैवटाको मिश्रण चाहिँ ज्ञान, बुद्धि र समझ, यो तिनैवटाको मिश्रण सल्लाहमा आउँछ। फेरि सल्लाहको आत्मा, हेर्नुहोस् है कति महत्त्वपूर्ण रहेछ यो, कति महत्त्वपूर्ण रहेछ यो सल्लाहको आत्मा। हालेलुया, हालेलुया, हालेलुया। सल्लाहको आत्मा चाहिँ कति महत्त्वपूर्ण रहेछ। यो तिनैवटा वरदानलाई गाइड गर्नको लागि सल्लाहको आत्मा चाहिन्छ। फेरि ज्ञानको आत्मा भयो, बुद्धिको आत्मा हामीले पायौँ, समझको आत्मा पनि पायौँ, अब सल्लाहको आत्मा पनि चाहियो। यो तिनैवटालाई अगाडि लैजान, डोर्याउनको लागि धेरैजना मण्डलीमा अगुवा, पास्टर, लिडरसँग यही कुरा चाहिँ चुकिराखेको छ। फेरि मेन महत्त्व चाहिँ यही हो। फेरि धेरै शक्तिशाली कुरा गर्ने व्यक्तिहरू यहीँ आएर चुक्छ। फेरि कहाँ? यहीँ आएर धेरै शक्तिशाली सेवकाई गर्नेहरू। मैले एउटा भिडियो चाहिँ पाएको थिएँ कि अङ्कुर निरौला अगमवक्ता जो बाहिर उता पन्जाबमा सेवकाई गरिरहेछन्, अब बजेन्द्र सिंह भयो, अङ्कुर निरौला भयो, अब अरू अरू ठाउँ पनि भइराखेका होलान्। तर एउटा भिडियो मैले ब्याकग्राउन्डमा दिएको थिएँ, उहाँकै श्रीमती हो अगुवा अथवा लिडर पास्टर जो पनि हुनुहुन्छ। तर त्यो पछाडि चाहिँ के गरिरहनु भएको थियो भन्दाखेरिमा अब एउटा भिडियोमा चाहिँ मैले देखेको, अब तर उहाँहरूमध्येकै उता ठुलो ठुलो सेवकाई गर्नेहरू पछाडि चाहिँ स्टाफलाई जगल्टा समातेर पुरा कुटिरहेको थियो, दिइरहेको थियो। एकछिन एउटा गवाही दिने मान्छेलाई, है पापाजी यता हाम्रो चाहिँ गवाही भयो, यस्तो चङ्गाइ र छुटकारा भयो भनेर आयो। अनि त्यो अर्को स्टाफले चाहिँ त्यो विश्वासले अलि अगाडि लगेर गयो, अनि आफू चाहिँ पछाडि गयो। अनि पछाडि गएर एउटा त्यो स्टाफ अर्को बहिनीलाई चाहिँ उसले जगल्टा समातेर कुट्दै थियो। इभन ऊ तल पनि खस्यो पनि, यसरी हानेपछि टाउकोमा जगल्टा यसो यसो गरेर ऊ भयो। अनि मैले भन्न खोजेको चाहिँ के हो भने, त्यहाँ मैले गलत देखाउन खोजेको होइन, यहाँ कहाँ चुक्छ भन्दाखेरिमा सल्लाहको आत्मा नभएको हुनाले त्यहाँ ज्ञान र बुद्धिको आत्माले काम गरेन, त्यहाँ सल्लाहको आत्माले काम गरेन, समझको आत्माले काम गरेन। अब त्यहाँ के को आत्माले काम गरिरहेको छ त्यो हामीले छुट्याउनुपर्छ, जाँच्नुपर्छ। धेरै शक्तिशाली काम गर्ने व्यक्तिहरू पनि या नर्मल काम गर्ने व्यक्तिहरूमा पनि यी कुराको मेन वरदान हामीलाई चाहिने, मेन पवित्र आत्माको अभिषेक हामीलाई चाहिने चाहिँ के हो त? पवित्र आत्माका अंशहरू मध्येमा बुद्धिको वरदान या बुद्धिको आत्मा, ज्ञानको आत्मा या ज्ञानको वरदान, या समझ या समझको आत्मा। अनि आज हामी छौँ चौथोमा, सल्लाहको आत्माले पनि। सल्लाहको आत्मा यी तिनटालाई नभए तापनि ज्ञान, बुद्धि र समझद्वारा उनीहरूले सल्लाहको कुरालाई निकाल्न सक्छन् र उनीहरूले त्यही अनुसारले परामर्श गर्न सक्छन्। र चौथो भाग सल्लाहको आत्मा। अनि कुनै कुनै व्यक्तिलाई परमेश्वरले सल्लाहले भरिपूर्ण पार्नुहुन्छ, उनीहरूले सल्लाह दिन सक्छन्, राम्रो। उनीहरूले के गर्ने हो त? दर्शन, अगमबाणी, परमेश्वरबाट आएका सपना, दर्शन र अगमबाणी, चाहे जो अन्य भाषाबाट आएको होस् या डाइरेक्ट अगमबाणी आएको होस्, यी सबै तिनैवटा ज्ञानद्वारा, बुद्धिद्वारा, सपनाद्वारा, दर्शनद्वारा या अगमबाणीद्वारा आएको सन्देशलाई सुनेर उनीहरूले ठिक र सही सल्लाह दिन सक्नुपर्ने हुन्छ। ठिक सही सल्लाह दिने व्यक्तिलाई परमेश्वरले आफ्नो आत्मा, सल्लाहको आत्माले अभिषेक गर्नुभएको हुन्छ।
अनि यसलाई चाहिँ सल्लाहको आत्मा भनेर हामी भन्न सक्छौँ, जुन येशूले यूहन्ना 16 अध्यायको 7 पदमा बताउनु भयो के उहाँ सल्लाहको आत्मा हुनुहुन्छ, उहाँ आउनुहुनेछ र ठिक त्यो सल्लाहको आत्माले चाहिँ के गर्नुहुनेछ? पाप र धार्मिकताको विषयमा बताउनुहुनेछ भनेछ। पाप र धार्मिकताको विषयमा सिकाउनुहुनेछ, बताउनुहुनेछ। यस कारणले गर्दा मतलब सल्लाहको आत्माले हरेक पापलाई त्याग्न लगाउँछ, छोड्न लगाउँछ अनि परमेश्वरको महिमा हुने कुरालाई उसले अगाडि बढाउँछ। अनि मण्डलीमा धेरैजना ठुलो ठुलो पास्टरहरूले चाहिँ के गर्छ त भन्दाखेरिमा अब चाहे त्यो ठुलो जतिसुकै ठुलो सेवकाई गर्ने किन नहोस्, ऊ सल्लाहकारको अधीनमा हुनुपर्छ। फेरि सल्लाहकारको अधीनमा एउटा प्रेरितमा है, प्रेरितले अगमवक्ताको काम गर्छ, पास्टरको काम गर्न सक्छ, हैन, प्रचारकको काम गर्न सक्छ, पास्टरको काम गर्न सक्छ, एल्डरको काम गर्न सक्छ, शिक्षकको काम गर्न सक्छ, अगमवक्ताहरूको काम गर्न सक्छ, हैन। अनि तिनीहरूमा चाहिँ यी जुन परमेश्वरका 7वटा आत्मा छन् अनि जुन नयाँ करारमा 9वटा वरदान छन्, त्यो वरदानले भरिपूर्ण भएको हुन्छ, त्यो कुराले भरिपूर्ण भएका हुन्छन्। अनि उनीहरूले असल सल्लाह ल्याउन सक्छ। यदि वास्तविक र रियल प्रेरित हो भने उसले असल सल्लाह प्रभुबाट ल्याउँछ। अनि अगमवक्ताहरूले पनि असल सल्लाह परमेश्वरबाट ल्याउँछ। वास्तवमा अगमवक्ताहरू नै मण्डलीको लागि सल्लाहकार हो। उनीहरूले परमेश्वरबाट आवाज सुन्ने हो अनि मण्डलीलाई सल्लाह दिने हो। अर्को भाषा मैले भन्ने हो भने सल्लाहको आत्मा भनेर जुन यसलाई मैले यदि जोड्ने नै हो भने चाहिँ नयाँ करारमा पावलले भनेको चाहिँ अगमबाणीको वरदानमा चाहिँ मैले जोड दिन सक्छु। किन? अगमबाणीले चाहिँ सल्लाह दिने हो, उत्साह दिने हो, मानिसलाई निको पार्ने हो। अगमबाणीले भत्काउने र बिगार्ने होइन, तर त्यसले मण्डलीलाई निर्माण गर्ने हो। अनि यो कहाँबाट आउँछ त? असल सल्लाहबाट। अनि त्यो असल सल्लाह कहाँबाट आउँछ? परमेश्वरबाट मात्रै आउँछ, जुन परमेश्वरकै आत्मा हामीलाई दिएको छ, त्यो आत्माद्वारा। कतिजनामा चाहिँ के त त्यो आत्मा हुँदैन, तर परमेश्वरले वरदान स्वरूप सल्लाह दिन सक्ने गरिकन उहाँले ज्ञान बुद्धि दिएको हुन्छ क्या। ज्ञान बुद्धि र समझले भरिदिनु भएको छ भने त्यो व्यक्तिबाट पनि मतलब त्यसैलाई नै सल्लाहको वरदान भनेर हामीले लिन सक्छौँ, मान्न सक्छौँ। अनि अर्को के त त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? अर्को अगमबाणीबाट सल्लाह। किन त्यो वचन जुन परमेश्वरबाट आएको छ मण्डलीको लागि, जागृतिको लागि, प्रार्थनाको लागि र उत्साहको लागि भने त्यो केवल परमेश्वरबाट मात्रै आउँछ। एउटा म भनौँ दार्जिलिङको घटना, मलाई 2 वर्ष अगाडि एकजना बहिनीले फेसबुक लाइभमा हुँदाखेरि उहाँले कमेन्ट गर्नुभएको थियो अनि मैले व्यक्तिगतमा पनि म्यासेज गरेँ र बोलेँ। अनि त्यसपछि त्यो बहिनीले मलाई भन्यो, मैले त चर्चबाट पनि धोका पाएँ। किन? उसको पास्टरले नै 4 लाख रुपियाँ लगेको थियो है पास्टरले त्यो बहिनीलाई विदेश पठाउने भनेर। अनि विदेश पठाउने भनेपछि त्यो बहिनीलाई अब प्रोसेस गर्दै थियो होला, के गर्यो थाहा भएन, तर उसको भिजा लागेन, क्यान्सल भयो, जान सकेन, पाएन। तर त्यो पैसा उसले फिर्ता पाएन। अनि पास्टरले के भन्यो थाहा छ? तिमी त पापी रहेछौ, तिमीले दुष्ट काम गरेको थियो, गलत काम गरेको थियो, यसै कारणले परमेश्वरले तिमीलाई सजाय दिएको हो भनेर। तिमीले व्यभिचार गरेको होला, पाप गरेको होला, थुप्रै अरू के के भनेर उनलाई चाहिँ त्यो बहिनीलाई झन् निराश बनाएको थियो। अब यहाँ हामीले भन्न सक्छौँ, यस्तो कतिपटक धेरै मण्डलीमा भइराखेको छ। अयुबलाई जस्तै अयुबका साथीहरू ठिक थिएनन्, असल सल्लाहकारले भरिएका व्यक्तिहरू थिएनन् अयुबका। हुन त तिनीहरू पनि अगमवक्ता नै थिए, दुई तीनजना जो साथी थिए अयुबको पुस्तकमा अयुबलाई भनेका थिए, ए तिमीले पाप गर्यौ परमेश्वरको विरुद्धमा, हेर आज त्यही परमेश्वरले तिमीलाई दण्ड दिएको छ भनेर झन् अयुबलाई मजाक गरेका थिए, उनीहरू उसलाई श्रापिराखेका थिए कि तेरो गल्तीको कारण आज तैँले सजाय भोग्दैछस् भनेर, त माटोमा मिसिएको छस् आज भनेर गलत सल्लाह दिइराखेका थिए। अयुबलाई झन् दोष दिइराखेका थिए। यस्तै गरिकन अहिलेको समयमा पनि ठिक यस्तै भइराखेको हुन्छ। धेरै ठाउँमा धेरै मण्डलीहरूमा यो घटना कुराहरू भइराखेको छ। बुझ्दै हुनुहुन्छ? यो कुराहरू चाहिँ धेरै मण्डलीहरूमा यो कुराहरू चाहिँ भइराखेका छन्। अब असल सल्लाहकारको आत्माले भरिन चाहिँ तपाईँ म जो तपाईँ सेवकाई गर्नुहुन्छ, अझ धेरै तपाईँले प्रार्थना गर्ने हो कि परमेश्वर ममा चाहिँ असल तपाईँबाटको सल्लाहकारको आत्माले मलाई अभिषेक गर्नुहोस् भनिकन, के सल्लाहकारको आत्माले मलाई अभिषेक गर्नुहोस् भनिकन प्रार्थना गर्नु पर्यो। जब तपाईँले असल सल्लाह दिनुहुन्छ, ती मानिसहरूको जीवनमा चङ्गाई बग्नेछ, आशिष बग्नेछ। असल सल्लाहले सफलता ल्याउँछ, विजय ल्याउँछ। असल सल्लाहले के शैतानमाथि या हाम्रो समस्यामाथि त्यसले विजय ल्याउँछ, छुटकारा ल्याउँछ, चङ्गाई ल्याउँछ। अनि हाम्रा हरेक परेशानीहरूबाट त्यसले के ल्याउँछ? छुटकारा ल्याउँछ, विजय हामीलाई बनाउँछ। मण्डलीलाई, मण्डलीको सेवकाई पनि किन नहोस्, या हामीले गर्ने बिजनेस व्यापार पनि किन नहोस्, या वैदेशिक रोजगार पनि किन नहोस्, त्यसमा त्यसले सफलता ल्याउँछ। केले? असल सल्लाहले। हालेलुया। केले? असल सल्लाहले। असल सल्लाहले भरेको व्यक्ति जुन परमेश्वरले अभिषेक गर्नुभएको छ भने ऊ कहिले पनि असफलतामा डोर्याउँदैन। अनि यस्ता सल्लाहकारको कनेक्सनमा चाहिँ तपाईँ भइराख्नुपर्छ यदि विजय हुनु छ भने। अनि त्यो बहिनीलाई मैले भने, बहिनी अब चिन्ता नगर, परमेश्वरले तिमीलाई सहायता गर्नुहुनेछ। परमेश्वरले तिमीले गरेका सबै पापलाई उहाँले क्षमा गर्नुभएको छ, तर अब तिमीले चिन्ता नगर, परमेश्वरले तिमीलाई अर्को ढोका खोल्नुहुनेछ। अनि मैले प्रार्थना गरेँ, रुँदै पश्चाताप, ऊ रुँदै थियो। अनि मैले प्रार्थना गरेँ, अब रुने होइन, परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया। अनि पछि उसले के गर्यो थाहा भएन कि 2-3 महिना मसँग लाइभमा सङ्गतिमा बसिराख्यो। अनि पछि खोइ के काम पाएँ भन्दै थियो, कता गयो थाहा भएन त्यसपछि। तर परमेश्वरलाई धन्यवाद। अनि जो व्यक्तिमा सल्लाहको आत्माले अभिषेक भएका छन्, सल्लाहले परमेश्वरले भर्नु भएको छ, त्यस्तो व्यक्तिहरूको नजिक तपाईँ भइराख्नुपर्छ। अनि उनीहरूबाट तपाईँले सल्लाह लिइराख्नुपर्छ, बिजनेसको लागि, व्यापारको लागि, वैदेशिक रोजगार विदेश जाने कुराको लागि, अनि इभेन तपाईँले विवाह गर्न लागेको समयमा विवाहको लागि, जुनसुकै या सेवकाईको लागि पनि किन नहोस्, किन असल सल्लाह चाहिँ परमेश्वरबाट आउँछ। अनि उनीहरूले प्रार्थना गरेर सल्लाह दिनुपर्ने हुन्छ, त्यत्तिकै सल्लाह दिने होइन, फेरि प्रार्थना गर्ने। परमेश्वरबाट पाएको दर्शन, परमेश्वरबाट पाएको अगमबाणी, परमेश्वरबाट पाएको ज्ञान र बुद्धिद्वारा अब तपाईँले सल्लाह दिने, जुन परमेश्वरले सल्लाहको आत्माद्वारा अभिषेक गर्नुभएको छ।
हालेलुया। यो हामीले के यशैयाको पुस्तकमा भएको सातवटा आत्माहरूमध्ये हामी चौथो आत्मामा छौँ। अगाडि हामीले हेऱ्यौँ के बुद्धि अनि ज्ञान, समझ, अनि आज के को हजुर हालेलुया सल्लाह। यस कारणले गर्दाखेरि प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु अब हाम्रो मण्डलीमा, हाम्रो घरमा, परिवारमा, मेरो जीवनमा असल सल्लाहको आत्माले भर्नु भएको होस् भनेर। येशूले पनि भन्नुभयो, यूहन्ना अघि पनि मैले दोहोऱ्याएँ यूहन्नाको पुस्तकमा, कि म गएपछि तिमीहरूका म सल्लाहको आत्माले पठाउँछु, सल्लाहको आत्मा पठाउनेछु। उहाँ तिमीहरूमा आएपछि उहाँले तिमीलाई सल्लाह दिनुहुनेछ, कहाँ जाने, कसरी प्रचार गर्ने, के गर्ने, सबै कुराको लागि डाइरेक्सन उहाँले दिनुहुनेछ, सल्लाह उहाँले दिनुहुनेछ। विजय कसरी हुने त्यसको विषयमा उहाँले सल्लाह दिनुहुनेछ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि असल सल्लाहको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्ने। हालेलुया। असल सल्लाहको लागि परमेश्वरमा तपाईँले प्रार्थना गर्ने। अनि असल सल्लाह कहाँबाट आउँछ? परमेश्वरबाट। हालेलुया, हालेलुया। परमेश्वरले धेरै पटक दाउदलाई सल्लाह दिनुभयो युद्ध गर्न, लडाइँ गर्नको लागि। अनि अगमवक्ताहरूले सल्लाह दिन्थे, उनीहरूले भन्थे के हामी लडाइँको लागि जाने कि नजाने, युद्ध गर्न जाने कि नजाने? अगमवक्ताहरूबाट जबसम्म सल्लाह पाउँदैनन् उनीहरू जाँदैनन्। जब अगमवक्ताहरूबाट सल्लाह पाउँथे, ए जाऊ, परमेश्वर तिमीहरूसँग हुनुहुनेछ र तिनीहरूलाई तिमीले परास्त गर्नेछौ। हजारौं सेनाहरू युद्ध गर्न आउँदैछन्, उनीहरू 100 जना गयो भने पनि काफी हुन्थ्यो त्यस्तो लडाकुहरू। किन? असल सल्लाहको कारणले गर्दाखेरि। यसकारण मैले हिजो वाट्सएप ग्रुपमा भन्दै थिएँ, तपाईँ धनी हुनको लागि परमेश्वरसँग धनको माग नगर्नुहोस्, धन नमाग्नुहोस्। परमेश्वर मलाई रुपियाँ पैसा दिनुहोस्, मलाई धनी हुनलाई सहायता गर्नुहोस्, धनी बन्न सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्ने होइन। तपाईँ धनी बन्नुहुनेछ। त्योभन्दा पहिला तपाईँ के को धनी हुनुपर्छ थाहा छ? ज्ञान र बुद्धिको धनी, समझको धनी, सल्लाहको धनी। म आज यो चारवटा कुरा तपाईँसँग छ भने धन तपाईँ कहाँ आफै आउँछ भनेर मैले हिजो वाट्सएपको ग्रुपमा भन्दै थिएँ। के यदि तपाईँसँग बुद्धि छ, ज्ञान छ, समशक्ति छ, असल सल्लाह छ भने तपाईँ कहाँ धन आफै आउनेछ। मानौ तपाईँ कहाँ बोट बिरुवा छ, त्यो रुपियाँ पैसा तपाईँले टिप्नुहुनेछ। हालेलुया। रुपियाँ पैसा कमाउनको लागि तपाईँलाई ज्ञान र बुद्धि चाहिएको, समशक्ति चाहिएको, असल सल्लाह चाहिएको। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले पहिला यो प्रार्थना गर्न सुरु गर्नुहोस्, प्रभु मलाई ज्ञान र बुद्धि दिनुहोस्, समशक्ति दिनुहोस् अनि असल सल्लाह मलाई दिनुहोस्। असल सल्लाह या सल्लाह दिने व्यक्ति मलाई जुटाउनुहोस्। अनि ती व्यक्तिहरूको सल्लाहद्वारा तपाईँ धनी बन्नुहुनेछ। ती व्यक्तिहरूको सल्लाहद्वारा तपाईँ असल बिजनेसम्यान, असल तपाईँ के त आम्दानी गर्ने व्यक्ति तपाईँ बन्नुहुनेछ। तिनीहरूको सल्लाहद्वारा, तिनीहरूले दिएको ज्ञान र बुद्धिद्वारा तपाईँले के गर्नुहुनेछ? तपाईँले धनलाई अझ धेरै बढाउन सक्नुहुनेछ। हुनसक्छ जो तपाईँको घर कच्ची घर छ, झुप्रोमा बस्नुहुन्छ, तपाईँको घरहरू आउने दिनहरूमा 2 वर्षभित्र तपाईँको घरहरू दुई तलाको तीन तलाको हुन सक्छ। मैले यो ठुलो कुरा गरेको होइन। असल ज्ञान र बुद्धि तपाईसँग छ भने, यदि तपाईँ बनाउनु नै चाहनुहुन्छ त्यो क्षेत्रमा म चाहिँ धनी व्यक्ति बन्नै पर्छ भन्ने लाग्छ भने धन खोज्नतिर नलाग्नुहोस्, ज्ञान खोज्नतिर लाग्नुहोस्, बुद्धि खोज्नतिर लाग्नुहोस्। हालेलुया। समशक्ति सल्लाह खोज्नतिर लाग्नुहोस्, असल सल्लाहको खोजी गर्नुहोस्। तपाईँले असल सल्लाहको खोजी गर्नुहोस्। तपाईँले जबसम्म तपाईँले असल सल्लाहकार भेटाउनुहुन्न तपाईँको जीवनमा, जबसम्म तपाईँले ज्ञान र बुद्धि भेटाउनुहुन्न, समशक्तिलाई प्राप्त गर्नुहुन्न, तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्न। न त बिजनेसमा, न व्यापारमा, न तपाईँले कमाइ गरेको नोकरी जागिरीमा, कमाइमा तपाईँ जहिले पनि हार, असफलता, विफलता मात्रै भोग्नुहुनेछ। जुनसुकै पास्टरले जेसुकै भन्नुहोस्, यदि तपाईँलाई ज्ञान बुद्धि छैन भने त्यसले तपाईँलाई धनी बनाउँदैन। म त्यो व्यक्ति होइन। मैले हिजो एकजना हाम्रो नेपालकै पास्टर सेवकाई जो अनलाइन सङ्गतिमा उहाँ पनि चर्चित नै हुनुहुन्छ, गरिराख्नु भएको छ। तर मैले उहाँको राति यसो सुने, उहाँले भन्दै हुनुहुन्थ्यो, जसले मेम्बरसिप बन्यो लगातार मलाई महिना महिनामा सपोर्ट गर्छ, पार्टनर बन्छ, उनीहरूलाई मात्रै म अलग्गै यस्तो किसिमको शिक्षा सिकाउने छु भन्छ। छुटकाराको लागि तिनीहरूको लागि म पर्सनलमा भिडियो कल गरेर प्रार्थना गर्छु भनेर। छक्कै लाग्यो। महिना महिनामा मलाई सपोर्ट गर्नु पर्यो, मेम्बर बनेको हुनु पर्यो, म यति सपोर्ट गर्छु भनेर प्रतिज्ञा गर्नु पर्यो। अनि त्यसपछि तिनीहरूलाई मात्रै म भित्र लुकेका रहस्यका कुराहरू, गहिरा गहिरा कुराहरू म उनीहरूलाई मात्रै सिकाउने छु, किनभने मैले पैसा तिरेको छु भने यो शिक्षाको लागि मैले पैसा तिरेको छु, यसकारण म त्यत्तिकै सिकाउँदैन भनेर भनिराखेको मैले सुने क्या। त्यो मसँग स्क्रिन रेकर्ड गरेर राखेको पनि छु। अब फेसबुकमा त मैले हाल्न मिलेन, विरोध पनि गर्न मिलेन। बाइबलभन्दा ठुलो रहस्य के छ, कहाँ छ? वचनभन्दा। मानिसहरूलाई बेवकुफ बनाउन र जो आवश्यकतामा छन्, जो खाँचोमा छन्, तिनीहरूलाई मूर्ख बनाउने काम मात्रै हो त्यो चाहिँ। हालेलुया। त्यो चाहिँ मूर्ख बनाउने काम मात्रै हो। अर्को बेग्लै शिक्षा, बाहिरकोलाई अलग शिक्षा, भित्रकोलाई पैसा तिर्नेलाई अलग शिक्षा वचनमा छँदै छैन। सदुकी र फरिसीहरू जस्तै मात्रै हो। उहाँले चङ्गाई छुटकाराको काम पनि गर्नुहुन्छ। धेरैजनाले बुझिसक्नु भएको पनि होला को हुनुहुन्छ भनेर। अनि यस कारणले गर्दाखेरि त्यो गलत हो भन्न खोजेको। अनि मैले यहाँ भन्दैछु, मसँग जति छ, मैले जे सिकेको छु त्यो मैले सिकाउँदैछु। अनि मैले यो पनि भने कि यदि तपाईँ धनी बन्न चाहनुहुन्छ या सफल व्यक्ति बन्न चाहनुहुन्छ भने आफ्नो जीवनमा तपाईँले पहिला बुद्धिलाई हासिल गर्नुहोस्, तपाईँले पहिला ज्ञानलाई हासिल गर्नुहोस्, समशक्ति प्राप्त गर्नुहोस्, अनि असल सल्लाह तपाईँले, असल सल्लाहकार तपाईँले खोज्नुहोस् आफ्नो जीवनमा। याद गर्नुहोस्, तपाईँले धेरैजना साथीहरूबाट सल्लाह लिनुहुन्छ, त्यो साथीहरूबाटको सल्लाहको कारण तपाईँ डुबिराख्नु भएको छ। धेरैजना यसले यो भन्छ कि त्यसले त्यो भन्छ कि उनीहरूको भनाइमा लागेर तपाईँ अझ धेरै डुबिरहनु भएको छ, अझ धेरै तपाईँ निराशा चिन्ता, अझ धेरै तपाईँको समस्या बढिराखेको छ। हालेलुया। याद गर्नुहोस्, मैले वचनबाट देखाउने विचार थियो, तर टाइम लाग्ने, त्यसलाई पनि व्याख्या गर्नुपर्ने हुन्छ। त्यही भएर मैले सबै कुरा वचनमै छन् कति कुराहरू, अनि तर मैले त्यसलाई तपाईँले तब यहाँ बताइराखेको छैन, तर तपाईँले यति मात्रै लिनुहोस्। तर हितोपदेशमा होइन, हितोपदेश, उपदेश र भजन सङ्ग्रहमा, अरू पुस्तकमा थुप्रै ठाउँमा यो कुरामा व्याख्या गरिएकै छ। अनि म यो भन्न चाहन्छु, त्यसले तँलाई सुरक्षा दिनेछ भनेको छ। अनि मैले ज्ञान र बुद्धिको विषयमा पढाउँदै गर्दाखेरि, भन्दै गर्दाखेरि पनि मैले बताइसकेको छु। तँसँग भएको धन यदि दिनु परे तापनि बुद्धि हासिल गर। है, तँसँग भएको धन यदि खर्च गर्नु परे तापनि बुद्धिलाई हासिल गर भनेर उनले हितोपदेशको लेखकले बताएका छन्। इभन यो शिक्षा चाहिँ दाउदले आफ्नो छोरा सुलेमानलाई दिएका हुन्। ए मेरो छोरो, ध्यान दिएर सुन, तँसँग बुद्धि अभाव छ, खाँचो छ, अभाव भयो भने पनि तैँले त्यो सबै बेचेर भए तापनि तैँले बुद्धि हासिल गर। यसकारण जब परमेश्वर सुलेमान कहाँ देखा पर्नुभयो, सुलेमानले भन्यो, सुलेमान भनेको सोलोमन है, हिन्दीमा सुलेमान पनि भन्छन्, यस कारणले। अनि उनले भन्छन्, मलाई बुद्धि दिनुहोस्, मलाई समझशक्ति दिनुहोस्, मलाई ज्ञान दिनुहोस्। त्यहाँ त्यतिखेरको समय ऊ सबै राष्ट्रमाथि उसले राज्य गर्न सकेको छ। यसकारण तपाईँ यदि सफल र विजयी व्यक्ति बन्न चाहने हो भने, हो हुने व्यक्तिहरूले जोसँग छ तपाईँले गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। उनीहरूले भनेको कारणले पनि होइन, मैले अस्ति पनि भने होइन, तर तपाईँ यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँसँग भएको थोरै धन, तपाईँसँग भएको थोरै सम्पत्ति उनीहरूसँग तपाईँले बाँडचुँड गर्नुपर्छ। सेवकहरूसँग जससँग तपाईँले सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, शिक्षा लिँदै हुनुहुन्छ, आशिष लिँदै हुनुहुन्छ, प्रार्थना लिँदै हुनुहुन्छ, उनीहरूसँग तपाईँले बाँडचुँड गर्न सक्नुहुन्छ भएको बेलामा। हालेलुया। नभएको बेलामा तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभु उनीहरूलाई सहायता गर्नुहोस् भनिकन। हालेलुया। यो असल सेवकाई हो। सेवकाई येशूले भन्नुभयो, मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न आएको, खुट्टा धुन आयो। हालेलुया। मानिसको चेला, मानिसको पुत्र येशू खुट्टा धुन आउनुभयो, सेवक बन्न आउनुभयो। यसकारण अब यदि तपाईँ असल, तपाईँले यति मात्रै बुझ्नुहोस्, यदि तपाईँको मण्डलीमा कोही सल्लाहको आत्माले भरिपूर्ण छन् भने उनीहरूसँग तपाईँले सल्लाह लिनुहोस्। कुनै कुराहरू गर्नुभन्दा अगाडि उनीहरूसँग प्रार्थनामा बस्नुहोस्, तपाईँ उनीहरूको टचमा बसिराख्नुहोस्। परमेश्वरले उनीहरूलाई सल्लाह दिनुहुनेछ तपाईँको लागि। हालेलुया। तपाईँले के गर्ने, कसो नगर्ने भनिकन। तर यदि छैन भने मण्डलीले प्रार्थना गरोस् सल्लाहको आत्माको लागि। अहिलेको मण्डलीमा थाहा छ यसको टिमै बनाएको छैन क्या, कुनै मण्डलीमा यसको टिम छैन। कुनै ठाउँमा पास्टर चौसँग चङ्गाइको वरदान छ, अगमबाणीको वरदान छ भने बस ऊ आफैसँग सीमित रहन्छ। बरु फोटो खिच्नको लागि टिम बनाउँछ, गीत गाउनेको लागि, आराधनाको लागि टिम बनाउँछ, तर सल्लाहको टिम बनाउँदैन। सल्लाह गर्ने दुई तीनजना हुनु पर्यो, सल्लाहले भरिएको, सल्लाहको आत्माले, अगमबाणीले, दर्शन देख्नेहरू, त्यहाँ आत्मा छुट्याउनेहरू, अन्य भाषाको अर्थ खोल्नेहरू, यसको टिम हुनुपर्छ। अनि मण्डलीमा यसको लागि प्रार्थना गर्नुपर्छ। जबसम्म छैन तबसम्म प्रार्थना गर्ने, प्रभु हाम्रो मण्डलीमा सल्लाहको आत्मा चाहिएको छ, हाम्रो मण्डलीमा ज्ञान र बुद्धिले भरिएका व्यक्तिहरू चाहिएको छ। मैले अस्ति भने 200 जना व्यक्तिहरू थिए त्यहाँ इजरायलमा, र उनीहरूको मुनि तल बस्नेहरू अरू, उनीहरूले इजरायलीले के गर्ने, कुन बाटो जाने, कसरी काम गर्ने, यी सबै कुराको सल्लाह चाहिँ इजरायलीहरूलाई दिन्थे। हालेलुया। यस कारणले गर्दाखेरि यदि अहिले मण्डली विश्वासी कहीँ चुकेको छ भने यी चारवटा कुरामा, बाँकीहरू सब ठिक छ, यी चारवटा कुरामा चुकेको कारणले गर्दाखेरि न त कति मानिसहरूले पवित्र आत्माको सेवकाईलाई नमान्नेहरूले पवित्र आत्माकै विरोध गर्छ, मतलब वरदानहरूको, अन्य भाषा, अगमबाणी। किन? यी अगाडिको यो चारवटा कुराहरू उनीहरूले छुटाएको छ नि त मण्डलीमा। अनि डाइरेक्ट उनीहरूले अगमबाणीलाई स्वीकार गर्न सक्दैन, यो शैतानबाट। डाइरेक्ट उनीहरूले अन्य भाषा लिन सक्दैन, उनीहरूले भन्छ यो शैतानबाट। अनि त्योभन्दा पहिला त्यो मण्डलीले पनि यी चारवटा वरदानलाई उनीहरूले पाएको हुनुपर्छ। यो चारवटा आत्माको अभिषेक त्यो मण्डलीमा हुनुपर्छ। अनि जो मिनिस्ट्री गर्छन्, अब पवित्र आत्माको सेवकाई उनीहरूले गर्छन्, उनीहरूसँग पनि यो चारवटा कुरा त्यो हुनुभन्दा पहिला हुन आवश्यकता छ। अझ अगमबाणी गर्नुभन्दा अगाडि, अन्य भाषालाई प्रदर्शन गर्नुभन्दा अगाडि, चङ्गाई र छुटकारा हिलिङ मिनिस्ट्रीहरू प्रदर्शनमा आउनुभन्दा अगाडि उनीहरूसँग यी चारवटा कुराले भरिनुपर्छ। चारवटा कुरा। जोसँग बुद्धि छ, ज्ञान छ, तर सल्लाहको आत्मा छैन, समझको आत्मा छैन भने उनीहरूको ज्ञान र बुद्धि बाङ्गोतिर जानेछ, बाङ्गिनेछ। यो किन थाहा छ? असल जब परमेश्वरले आदनको बगैँचामा रुखको फल लाउनु भएको थियो, त्यो रुखको फल के हो थाहा छ? असल र खराबको ज्ञान दिने, असल र खराबको ज्ञान दिने रुखको फल, असल र खराबको ज्ञान दिने। जब उनीहरूले त्यो फल खाए, उनीहरूले असल र खराबको दुईटैको ज्ञान हासिल गरे। खराब ज्ञान के हो त? खराब दुष्ट ज्ञान के हो? त्यो पनि असलै ज्ञान हो, तर खराब। मानिसहरूले अहिले आविष्कार गरेका छन्, हैन, थुप्रै कुराहरू, विभिन्न कुराहरूको आविष्कार गर्दैछन्। रोबोटहरू, माथि कतिजनाले नक्कली चन्द्रमा बनाउँदैछन्, नक्कली सूर्य बनाउँदैछन्, विभिन्न कुराहरूको रचना गर्दैछन्। अब त्यतातिर नजाउँ, धेरै उतातिर। मूर्ति पूजा, देवी देवता मान्नको लागि यो के हो त? असल ज्ञान हो तर खराब ज्ञान। असल ज्ञान हो तर खराब ज्ञान। किन? त्यसले साँचो ईश्वरलाई होइन, झुटो देवता निर्माण गरेर त्यहाँ आराधना गर्न लगाएको छ। त्यो असल ज्ञान हो तर खराब ज्ञान। खराब ज्ञान कसरी भयो? उसले साँचो ईश्वरलाई आराधना गर्न छोडी झुटो ईश्वरलाई, बनावटी देवी देवतालाई आराधना गर्नको लागि उक्सायो। त्यो चाहिँ खराब ज्ञान। तर खराब ज्ञान पनि असल ज्ञान। मानिसहरू, सारा ब्रह्माण्डका मानिसहरू, यो संसारका मानिसहरू त्यसमा अल्झिराखेका छन्। केमा? खराब ज्ञानमा। खराब ज्ञान भन्नाले झैझगडा गर्ने, मान्छे मार्ने मात्रै होइन। असल ज्ञान, खराब ज्ञानमा पनि असल ज्ञान छ, त्यो ज्ञानमा झुलिराखेको छ। मतलब झुटो आराधना, झुटो ईश्वर देवी देवतालाई आराधना गर्नु, उसलाई पुज्नु, मान्नु। या साइन्स वैज्ञानिकहरूको के छ, उनीहरूले ईश्वर नमान भन्छ, हामी नै ईश्वर हो। यो के हो त? असल ज्ञान हो तर खराब ज्ञान। उनीहरूको लागि असल हो, हाम्रो लागि पनि असल हो। विभिन्न कुराहरूको आविष्कार गर्दैछन्, बनाए पनि। कति मानिसहरू वहीँ आकाशमै बसिरहेका छन्, अन्तरिक्षमा, उसमा, सेटेलाइटहरूमा। तर असल ज्ञान हो तर खराब ज्ञान, करप्ट भएको। उनीहरूले ईश्वरलाई मान्न लगाउँदैन त्यो ज्ञानले, अनि त्यसलाई चाहिँ खराब ज्ञान भनेको। असल अनि खराब दुइटै। अनि यस कारणले हामीलाई परमेश्वरबाटको ज्ञान हुन, ज्ञानको आत्मा या ज्ञानको वरदान हुन आवश्यक छ। अनि अब चाहिँ हामी यहाँ चाहिँ त्यहाँ भन्दा पनि अब सल्लाहको, हामी अब ज्ञान बुद्धिको फोकस भन्दा पनि मेरो चाहिँ आज फोकस केमा? सल्लाहमा हुनुपर्ने। असल सल्लाह। तपाईँले दुष्टको सल्लाह नसुन्नुहोस्। कति हाम्रो दिमागमा दुष्ट बोलिदिन्छ, ए तैँले यस्तो नगर, त्यसको कुरा सुन। तपाईँले शैतानको कुरालाई नसुन्नुहोस्। तपाईँले साथीहरूबाट सल्लाह लिन खोज्नुहुन्छ कतिपटक। बाइबलमा बताएको छ कि उहाँ सल्लाहकार हो जो म गएपछि आउनुहुनेछ। उहाँ चाहिँ सल्लाहकार, जुन परमेश्वरको आत्माको अंशहरूमध्ये चौथो भाग उहाँ हुनुहुन्छ, चौथो अंश उहाँ हुनुहुन्छ। त्यो अंश चाहिँ सल्लाहको आत्मा।
Is the counselor. उहाँ चाहिँ सल्लाह दिने व्यक्ति हुनुहुन्छ। यदि तपाईँलाई सल्लाह चाहिएको छ तपाईँको परिवारको लागि, तपाईँको बिजनेस र व्यापारको लागि भने सल्लाहको आत्मा परमेश्वरसँग सल्लाह माग्नु पर्यो। तपाईँले मागेको सल्लाह, अब यदि तपाईँले परमेश्वरबाट सल्लाह खोज्नुहुन्छ भने तपाईँले आजै प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँले गरेको प्रार्थना थाहा छ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तरको लागि सल्लाहकार जो सल्लाहको आत्माले भरिएका छन्, सल्लाहको आत्माले अभिषेक्त भएका छन्, परमेश्वर तिनीहरूकहाँ प्रकट हुनुहुन्छ, परमेश्वर तिनीहरू कहाँ देखा पर्नुहुन्छ। हामीले अस्ति गन्तीको पुस्तकमा हेरेका थियौँ, यदि तिमीहरूको बिचमा कोही अगमवक्ता छ भने म तिनीहरूसँग के दर्शनमा आफैलाई प्रकट गर्नेछु, सपनामा उनीहरूसँग कुरा गर्नेछु। सल्लाहकारको आत्माले भरिएका व्यक्तिहरूसँग परमेश्वरले इन्फर्मेसन सल्लाह दिनुहुनेछ। ती व्यक्तिहरू धेरै जस्तो अगमवक्ताहरू हुन्। हालेलुया। अगमवक्ताहरूले मात्रै परमेश्वरलाई सुन्न सक्छन्, अगमवक्ताहरूले मात्रै परमेश्वरलाई देख्न सक्छन्। परमेश्वर उनीहरूसँग मानव उनीहरू आत्मामा जतिखेर पनि परमेश्वरसँग कनेक्ट हुन सक्छन्, स्वर्ग जान आउन सक्छन्। परमेश्वरले बाइबलमा हामी देख्न सक्छौँ, म आत्मामा भएँ र मेरो आत्मा चाहिँ, आत्मालाई परमेश्वरले यहाँ लानुभयो त्यहाँ लानुभयो भनेर। त्यसै गरिकन उनीहरू परमेश्वरको उपस्थितिमा, त्यहाँ स्वर्गदूतहरूको उपस्थितिमा सल्लाहलाई उनीहरूले रिसिभ गर्छ परमेश्वरबाट अनि मानिसहरूलाई दिन्छ। यो पुरानो करारमा धेरै पटक, थुप्रै पटक यो घटना घटेका छन्। थुप्रै पटक, थुप्रै पटक परमेश्वरबाट उनीहरूले सल्लाह पाएका छन् इजरायलीहरूले अब के गर्ने, युद्ध गर्ने या नगर्ने, लडाइँमा जाने या नजाने। लडाइँको लागि एकचोटि मोसाले कसरी तयार गरेका थिए? मोसा हो कि यहोशूको पालामा? युद्ध लडाइँको लागि यहोशूकै पालामा मानिसहरू सेनाहरू छाने, 300 जना कतिजना मात्रै सेना चाहिएको थियो अनि पानी खान पठाउनु भयो। परमेश्वरले भन्नु, जा उनीहरूलाई पानी खुवाउन लगा, तर हतियार बिसाएर हातले पानी खानेहरूलाई अलग गर, हतियार नबिसाइकन मुखले कुकुरले जस्तै चाटेर पानी खानेहरूलाई उनीहरूलाई अलग गर, अनि तिनीहरूलाई मात्र युद्धको लागि परमेश्वरले पठाउनु भयो। परमेश्वरले यहोशूलाई डाइरेक्ट सल्लाह दिनुहुन्थ्यो युद्धको लागि, सेना छान्नको लागि, सेनालाई कुन सेनालाई कहाँ पठाउने, विभिन्न कुराहरू सल्लाह पाउँथ्यो। यसरी परमेश्वर जो अगमवक्ताहरू छन् उनीहरूसँग सल्लाह दिनुहुन्छ, अनि जो अगमवक्ता होइनन् तर सल्लाहकारको लागि मात्रै छानिएका छन्, परमेश्वर उनीहरूलाई दर्शनमा, सपनामा या वचनद्वारा या उनीहरूको भित्र हृदयमा त्यो कुरा हालिदिनुहुन्छ, जुन तरिकाले गर्दाखेरि तपाईँलाई जुन सल्लाह चाहिएको थियो त्यो सल्लाह तपाईँ कहाँ पुग्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने सल्लाहको लागि, सल्लाहकार तपाईँहरूको बिचमा छ भने परमेश्वरले उनको मनमा हृदयमा कुराहरू हालिदिएर हुन्छ कि, या उनीहरूले वचन पढ्दाखेरि उनीहरूको हृदयमा दिमागमा हालिदिएर हुन्छ कि, या सपनामा या दर्शन दिएर हुन्छ, दर्शनमा बोलेर हुन्छ, तपाईँलाई परमेश्वरले सल्लाह दिनु नै हुनेछ। हालेलुया। तपाईँले सल्लाह परमेश्वरबाट पाउनुहुनेछ। आमेन। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन मैले तपाईँलाई देखाइनँ, तर त्यही हो। आजको वचनको लागि तपाईँले यशैयाको पुस्तक 11:2 पदमा भएको परमेश्वरका सातवटा आत्मा हैन, अनि येशूले भन्नुभएको यूहन्नाको पुस्तक यशैया 11:2 जुन सातवटा आत्मा छन्, त्यसमध्येको चौथो आत्मा। अनि नयाँ करारमा येशूले भन्नुभयो सल्लाहकारको आत्मा, 16:7। अनि त्यो आत्मा हामीले पाउन आवश्यक छ। त्यो आत्मा हामी हाम्रो मण्डलीमा, हाम्रो अगुवा पास्टरको जीवनमा हुन आवश्यक छ, विश्वासीको जीवनमा हुन आवश्यकता छ। यसकारण प्रार्थना गरौँ। हालेलुया। कतिजना तपाईँ अदालत धाउँदा धाउँदा थाक्नु भएको छ, तपाईँलाई असल सल्लाहकार चाहिएको, असल सल्लाह दिने व्यक्ति चाहिएको छ। सफलता चाहिएको छैन तपाईँलाई, तर असल सल्लाह चाहिएको छ। जुन सल्लाह तपाईँले पाएपछि त्यसमा तपाईँ विजय हुनेछ, तपाईँले सफलता पाउनुहुनेछ। तपाईँलाई चाहिएको असल सल्लाहकार। अनि घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। सबैभन्दा बेस्ट सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। जुन सल्लाहकारको आत्मा भनेर नाम दिएको छ, पवित्र आत्मा नै हो। उहाँ डाइरेक्ट तपाईँलाई सल्लाह दिन पनि सक्नुहुन्छ, या अगमवक्ताहरूद्वारा या कुनै पास्टर अगुवाहरूद्वारा परमेश्वरले तपाईँलाई सल्लाह दिनुहुनेछ। आमेन। तपाईँको हरेक सेवकाईमा, बिजनेसमा, व्यापारमा, घराइसी कुराहरूमा, जे कुरामा पनि होस्, उहाँले तपाईँलाई सहायता गर्नु नै हुनेछ। आमेन। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। त्यसो आजको यो साँझ परमेश्वरलाई भनौँ, परमेश्वरलाई महिमा दिउँ। हालेलुया। मैले 8 बजे, 8:30 बजेदेखि आउनु होला भन्छु, तर धेरैजना 9 बजेपछि मात्रै आउनु हुँदो रहेछ। म भयो भने भोलिबाट 9 बजेदेखि नै लाइभ गर्नेछु, 8:30 बजेदेखि होइन, 9 बजेदेखि। किन आधी घन्टा त कोही पनि नआउँदो रहेछ, 5जना, 6जना, 8जना मात्रै। यसकारण म भोलिबाट 9 बजे नै आउनेछु, 9देखि 10। 8:30देखि हुँदाखेरि चाहिँ मैले 1.5 घन्टा, त्योभन्दा बढी पनि लिन्थ्यो भने यदि म 9 बजे गरेँ भने सिर्फ 1 घन्टा मात्रै हुनेछ। त्योभन्दा धेरै लामो गयो भने 5 मिनट, 10 मिनट, तर त्योभन्दा धेरै चाहिँ म लामो जाँदिनँ, किनभने म मोबाइलमा, नेटमा धेरै समय बिताउन चाहन्न। म व्यक्तिगत प्रार्थना हुन्छ, व्यक्तिगत बाइबल अध्ययन पनि हुन्छ, यस कारणले गर्दाखेरि। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ, आँखा बन्द गरौँ। हालेलुया। अनि आज हामीले यो प्रार्थना गर्नुहोस् कि परमेश्वर मलाई सल्लाहको आत्माले भर्नुहोस्, मलाई सल्लाहको आत्माले अभिषेक गर्नुहोस्। अहिलेसम्म मैले विभिन्न मानिसहरूको कुरा सुने, विभिन्न मानिसहरूबाट सल्लाह लिएँ, तर म असफल भएँ परमेश्वर। म जहिले पनि हार खाएँ परमेश्वर। हरेक कुराहरूमा, मेरो पारिवारिक जीवनमा, मेरो बिजनेसमा, मेरो व्यापारमा, मेरो अदालतका कुराहरूमा, मेरो वैदेशिक रोजगारमा परमेश्वर म प्रार्थना गर्दछु। आज भन्नुहोस् परमेश्वरलाई, प्रभु मलाई तपाईँबाटको असल असल सल्लाह दिनुहोस्, तपाईँबाटको असल सल्लाह मलाई चाहिएको छ। अनि यो पनि प्रार्थना गर्नुहोस्, प्रभु मेरो मण्डलीमा, हाम्रो मण्डलीमा तपाईँका असल सल्लाहको आत्माले भरिका व्यक्तिहरू दिनुहोस्, सल्लाहको वरदानले भरिदिनुहोस्, सल्लाहका कुराहरूले तपाईँले भरिदिनुहोस्, सल्लाहका शब्दहरूले, वचनहरूले तपाईँले भरिदिनुहोस्। हाम्रो मण्डलीमा सल्लाहकारको अभाव नहोस् प्रभु, जसले गर्दाखेरि सेवकाईमा र त्यहाँ मण्डलीमा आउने विश्वासीहरूको जीवनमा असल सल्लाहको कारण मण्डली जागृत होस्, मण्डली अभावमा नहोस्, मण्डली प्रशस्ततामा होस्। हरेक कुरामा परमेश्वर प्रार्थना गर्नुहोस्। रिसे क्रियान्दरब रिमे अन्दरे रिसे रिमियन्दे। Hallelujah, hallelujah, hallelujah. Ribiande rebishekiyandalaraba Ribiande.
Hallelujah, Yeshu. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. पवित्र आत्मा अभिषेक गर्नुहोस्, छुनुहोस्, असल सल्लाहले तपाईँले भर्नुहोस्। रिसेकियन्दे रिबायन्दे। Hallelujah. Risekiande rebese rabayande ribiande. Hallelujah. Hallelujah. Yeshu, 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 Yeshua, Yeshua, Yeshua. Risekiande, Ribayande. Hallelujah. Rishakayande, Reseyande, Rararararaba, Se. Hallelujah. पवित्र आत्मा यहाँ भएका हरेक एकको जीवनमा छुनुहोस्, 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 छुनुहोस्। येशू, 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 येशू। हालेलुया, हालेलुया। रिसिकियन्दे, रिसिकियन्दे, रिबसे। हालेलुया। येशू तपाईलाई महिमा, तपाईलाई महिमा। जीसस, पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, छुनुहोस्। हालेलुया। रेसेकियन्दररबसे। हालेलुया। छुनुहोस्, तपाईँको असल ज्ञान र बुद्धिले भर्नुहोस्। रेसेकियन्दरेरेरेरेबसे, रेसे। हालेलुया, हालेलुया। रबसेक्रियन्दलेरेबे। येशू, तपाईँको असल सल्लाह तपाईँबाट मात्रै आउँछ। येशू, येशू, हालेलुया। येशू, येशू, छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा यो घडी। येशू, येशू, येशू। पवित्र आत्मा भर्नुहोस्, भर्नुहोस् तपाईँको असल। येशू, हा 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 हा। येशू, छुनुहोस् पवित्र आत्मा। Thank you Jesus. परमेश्वरले तपाईँलाई भर्दै हुनुहुन्छ। हालेलुया। एकजना व्यक्ति जो तपाईँले विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, हालेलुया, नोभेम्बरमा तपाईँको रिजल्ट आउनेछ, तपाईँ विदेश जाँदै हुनुहुन्छ। हालेलुया। जो तपाईँले प्रोसेस गर्दै हुनुहुन्छ, धेरै भयो रोकिएको।
हालेलुया। म प्रार्थना गर्दछु परमेश्वरले तपाईँको डकुमेन्टहरूमा आशिष दिनुभएको होस् येशूको नाउँमा। तपाईँको पारिवारिक जुन समस्या छ तपाईँले त्यसमा पश्चाताप गर्नुहोस् परमेश्वरको अघि। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, अब मेरो परिवारमा तपाईँको अनुग्रह भएको होस् भनिकन आफ्नो परिवारसँग पनि तपाईँले माफी माग्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। येशू, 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 येशू। हालेलुया। रसक्रियन्देरेबेसेते रिसकयन्दरबसेन्देरेबेसे। हालेलुया। परमेश्वरलाई धन्यवाद। Thank you Jesus, Jesus, hallelujah. दुईजना व्यक्ति जसले पसल चलाइरहनु भएको छ, एकजनाले होटल, एकजनाले पसल। तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँले वृद्धि गर्दै हुनुहुन्छ। तर परमेश्वरसँग त्यो ज्ञान र बुद्धि माग्नुहोस् अनि त्यो सल्लाह माग्नुहोस् परमेश्वरबाट। तपाईँ अर्को वर्षसम्ममा यस्तै रहनुहुने छैन, तपाईँको बिजनेस एकदम बढ्नेछ। हालेलुया। जब तपाईँ असल सल्लाहकार पाउनुहुनेछ, तपाईँले जब असल परमेश्वरबाटको बुद्धिलाई प्राप्त गर्नुहुनेछ, त्यस बुद्धिद्वारा परमेश्वरले तपाईँको बिजनेसमा, तपाईँको व्यापारमा, तपाईँको काममा प्रशस्त आशिष दिन गइराख्नु भएको छ। Hallelujah, Yeshu. Hallelujah. Jesus. Thank you, Jesus. Hallelujah. Rebese kriyandara. Hallelujah, Yeshu. Hallelujah. प्रार्थना गर्नुहोस् परमेश्वरसँग। हालेलुया, हालेलुया, हालेलुया। म प्रार्थना गर्दछु परमेश्वर, आशिष दिनुहोस्, असल ज्ञान र बुद्धिले आशिष दिनुहोस्, भर्नुहोस् तपाईँको असल ज्ञान र बुद्धिले। हालेलुया, येशू, हे येशू, येशू नाम, येशू, येशू। हालेलुया। जसको तपाईँको हिजोदेखि ढाड दुखेको छ, म प्रार्थना गर्दछु यसगरी तपाईँको ढाड दुखाइ आजको साँझ निको हुनेछ, आजको साँझबाट निको हुनेछ। भोलि बिहान जब उठ्नुहुनेछ तपाईँको ढाड दुख्नेहरू सबै कुराहरू बन्द हुनेछ, निको हुनेछ। हालेलुया, हालेलुया, येशू, येशू। Thank you, Jesus. Hallelujah, Jesus. Thank you, Jesus. पवित्र आत्मा। कतिजनालाई तपाईँलाई सल्लाहको खाँचो छ, सल्लाहको कमी भइराखेको छ धेरैजनालाई, असल सल्लाह तपाईँले पाइराख्नु भएको छैन। प्रार्थना गर्नुहोस्। आज म तपाईँलाई असल सल्लाहकारको विषयमा बताएको छु।
जुन सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई तपाईँले आफ्नो सल्लाहकारको रूपमा लिनुहोस् आजबाट अनि प्रार्थना गर्नुहोस्। हालेलुया। आजबाट प्रार्थना गर्न सुरु गर्नुहोस् अनि पवित्र आत्माले आफ्नो सल्लाहकार बनाउनुहोस्। तपाईँले दिने रुपैयाँ पैसा कहाँ दिने कहाँ नदिने, तपाईँको दशवांश भेटीहरू कहाँ दिने कहाँ नदिने, अनि तपाईँ कुन ठाउँमा जाने नजाने, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुनेछ, सहायता गर्नुहुनेछ। परमेश्वर धन्यवाद। हालेलुया। असल सल्लाह पवित्र आत्माबाट आउँछ, परमेश्वरबाट आउँछ। त्यो सल्लाहलाई तपाईँले रिसिभ गर्नुभएको होस् येशूको नाउँमा। Free, free in the name of Jesus, in the name of Jesus. Yeshu, Yeshu. Thank you Jesus. येशू धन्यवाद, येशू धन्यवाद, येशूको नाउँमा। Thank you Jesus, thank you Jesus. Hallelujah. धन्यवाद येशूको नाउँमा। Hallelujah. Thank you Jesus, thank you Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि छुट्नेछौँ। भोलि हामी प्रभुको आत्मा र भयको आत्मा, भोलि यो दुईटा कुरालाई हामी सिक्नेछौँ, प्रभुको आत्मा र प्रभुको भयको आत्मा। यो चाहिँ के हो? मैले प्रभुको आत्मा त्यसलाई छिटो सिद्ध्याउनेछु अनि प्रभुको भयको आत्मालाई, किनभने प्रभुको आत्मा के हो त्यो हामीले बुझ्नेछौँ। अनि त्यसपछि प्रभुको भयको आत्मा चाहिँ त्यो के हो, अनि अहिले त्यो आत्मा चाहिँ कुन तरिकाले कसरी काम गर्छ त्यो हामी भोलि हेर्नेछौँ। प्रभुको आत्मा र प्रभुको भयको आत्मा हामी भोलि हेर्नेछौँ। त्यो प्रभुको भएको आत्माले अहिलेको समयमा कसरी काम गरिराखेको छ त्यो हामी जान्नेछौँ, सुन्नेछौँ। अनि त्यसपछि हामी सिधै सोमबारदेखि फेरि हेर्नेछौँ। आमेन। सोमबारदेखि हामी शक्तिको आत्माको विषयमा 3 दिन हुनेछ, परमेश्वरको अथवा शक्तिको आत्मा, अनि त्यो अन्तिम हुनेछ सामर्थ्य या शक्तिको आत्मा, त्यो 3 दिन क्लास हुनेछ। अनि बाँकी परमेश्वरका 7वटा आत्माहरूको शिक्षा टिचिङ त्यहाँ सकिन्छ। त्यसपछि पवित्र आत्माका वरदान जो यसमा समेटिए, जो समेटिएका छैनन् त्यसको विषयमा पवित्र आत्माको वरदानहरू जुन छन्, आत्मा छुट्याउने, अन्य भाषाको अर्थ खोल्ने, ती कुराहरूमा हामी जानेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ अनि छुट्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद अनि महिमा भएको होस्। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँको नाउँको आदर अनि महिमा भएको होस्। अब पिता परमेश्वरको प्रेम र ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेल र हामी एकसाथ यसरी फेरि सङ्गतिमा भेट्न हुन्जेल सम्पूर्ण मण्डली परिवारसँग यसै गरी सदा सर्वदा रहेको होस्। अनि जो अस्वस्थ छन् उनीहरूमा तपाईँको चङ्गाई, तपाईँको भलाइ, तपाईँको छुटकारा उनीहरूमा रहेको होस्, नासरत येशूको नाउँमा। आमेन, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् येशूको नाउँमा। आमेन। जय मसीह। Good night. परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। आमेन।